हाम्रो नजिकबाट दायाँबाट एउटा त्रिवेणी नदी बगिरहेको छ। यसको नाउँबाट यसको हामीले नामाकरण त्रिवेणी गाउँपालिका भनेर भनेका छौँ। रुङ्गाबाट बग्दै आएको एउटा खोला, खाराबाट बग्दै आएको अर्को खोला अनि मुरुबाट बग्दै आएको अर्को खोला मिलेर त्रिवेणी अथवा तिनवटा खोलाको सङ्गम स्थल यहाँ छ र यसलाई हामीले त्रिवेणी भन्ने गरेका छौँ। हाम्रो त्रिवेणी गाउँपालिका 85.49 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यसको जनसङ्ख्या 20,584 रहेको छ र यसमा खास गरी यहाँ तराईको भूमि नभए पनि खोजहरू, बेसीहरू र भिरालो जमिनहरू छ। खेतीपातीको हिसाबले निकै उर्वरायुक्त जमिन छ र यहाँ हामीले नगदे बालीको रूपमा अदुवाको खेती, बेसारको खेती, अलैँचीको खेती, टिमुरको खेती यहाँबाट नगदे बालीको रूपमा हामीले बाहिर अथवा बाहिरतिर बिक्री वितरण गर्ने गरेका छौँ भने पशुपालनमा खसी बाख्राहरू, भैँसी राँगाहरू, त्यसरी नै अब घिउ आदि इत्यादि यहाँबाट उत्पादन भएर बाहिर जाने गर्छ। र यसरी हेर्दाखेरि कृषिको हिसाबले राम्रो भूमि छ। तरकारी बिउ उत्पादनको हिसाबले पनि हाम्रो पेउवा जिउला लगायतका ठाउँहरू निकै नै महत्त्वपूर्ण छन्। यो हामी एउटा निकै नै उर्वरा भूमिमा उपस्थित भएका छौँ र हाम्रो सुन्तला खेतीको लागि पनि यो गाउँपालिका प्रख्यात छ। अहिले मात्रै करिब हामीले 2 करोड बराबरको सुन्तला यहाँबाट हामीले बिक्री वितरण गरेका छौँ। साथसाथै कागती खेतीको लागि पनि राम्रो उर्वरा भूमि हो र यसले गर्दाखेरि अहिलेको सन्दर्भमा हेर्दाखेरि हाम्रो त्रिवेणीको पहिचान भनेको एउटा साहित्य कलातिर हेऱ्यो भने हाम्रो टप्पा नाच एउटा चिनारी हो, सिँगारो नाच अर्को खालको चिनारी हो, त्यस्तै प्रकारले पैँसेरी नाच अर्को खालको चिनारी हो, हाम्रो मयुर नाच मयुरको प्वाख भिरेर नाच्ने गरिन्छ, त्यो अर्को खालको चिनारी हो। हाम्रो अब पञ्चे बाजा भन्ने छ, 5वटा बाजाहरूको एउटा समूह ताल मिलाएर नाच्ने गरिन्छ, विवाहमा होस् कि मान्छेको मृत्यु संस्कारमा होस् कि अथवा यस्तै सभा समारोहमा होस्, त्यो मार्फत पनि यहाँको एउटा खालको एकतालाई प्रदर्शन गर्ने गरिन्छ। पञ्चे बाजाहरूको एउटा नाच पनि हाम्रो एउटा महत्त्वपूर्ण एउटा धरोहर अथवा हाम्रो एउटा सम्पत्ति हो र यी कुराहरूले हाम्रो संस्कृतिलाई उजागर गरेको छ। जातिगत हिसाबले हेर्दाखेरि हाम्रो त्रिवेणी गाउँपालिकामा छेत्री अनि दलित, मगर र त्यस्तै प्रकारले खास गरी अब दलित, मगर र जनजातिहरूको नै अब मुख्य गरी बसोबास रहेको हाम्रो क्षेत्र हो। हाम्रो मुख्य भाषा भनेको नेपाली नै भयो, सबैको नेपाली नै छ। त्यसपछि अब धर्मको विषयमा आफ्ना हुन सक्छन्, अब त्यो अर्को जनगणनाले बताउला। र अहिलेको हेर्दाखेरि अब हिन्दू, त्यस्तै प्रकारले अब अलिअलि क्रिस्चियन, अलिअलि अब होइन त्यस्तै खालका धर्महरू यहाँ छन्। र यो हिसाबले हेर्दाखेरि त्रिवेणीको सामान्यतः छोटो परिचय हो। र अब अन्य हाम्रा प्राकृतिक स्रोतको हिसाबले हेऱ्यो भने अब जङ्गलले ढाकेको क्षेत्र हाम्रो 42% छ। यो जङ्गलमा हाम्रा विभिन्न खालका जडीबुटीहरू पाइन्छन्, रुख बिरुवाहरू पाइन्छन्, त्यस्तै प्रकारले हाम्रा विभिन्न खालका जीव जन्तुहरू पाइन्छन्, चराचुरुङ्गीहरू पाइन्छन्। तिनको पनि आफ्नै खालको संसार छ, त्यसलाई हामीले सम्वर्धन प्रवर्धन गर्ने, त्यसलाई आय स्रोतमा गाँस्ने प्रयत्न गरिरहेका छौँ। त्यस्तै प्रकारले हाम्रो नजिकै छिमेकी भन्नुहोस् न, अब रोल्पा जिल्ला, सल्यान जिल्ला यसका सिमानाहरू हुन्। यतातिर हेऱ्यो भने मुसिकोट नगरपालिका, उतापट्टि चौरधारी नगरपालिका र सल्यानको दारमा गाउँपालिकाले यसलाई घेरेको छ। यो प्रकारको हाम्रो भूमिमा हाम्रा राष्ट्रिय स्तरका साहित्यकारहरू, राष्ट्रिय स्तरका व्यक्तित्वहरू, राष्ट्रिय स्तरका राष्ट्रिय जीवनका विभिन्न क्षेत्रमा आफ्नो महत्त्वपूर्ण भूमिका निर्वाह गरेर पाल्नुहुने हाम्रा महानुभावहरूलाई यो ठाउँमा ल्याउनको लागि हामीलाई प्रेरित गर्ने हाम्रो सभापति मनलाल ओलीज्यू, हाम्रो पूर्ण ओली सरलाई पनि म विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु र यहाँहरूलाई यो भूमिमा फेरि पनि अर्कोचोटि पनि यस्तै खालको स्वागत गर्ने अवसर पाइयोस् भन्ने खालको कुरा राख्दै मेरा भनाइहरू यहीँ टुङ्ग्याउँछु। हस्त नमस्कार।